Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयेश त्रिपाठीसँग। उहाँ चाहिँ नि जनता प्रगतिशील पार्टीको अध्यक्ष हुनुहुन्छ। यसभन्दा अगाडि कैयौँ पटक मन्त्री भएको, सांसद भएको र अहिले जुन यो वर्तमान संविधान छ 2072 को, यो निर्माण गर्नमा पनि सक्रिय भूमिका खेलेको व्यक्ति हुनुहुन्छ। अनि धेरैवटा विषय चर्चामा छन्, त्यसमध्येको मूल विषय राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा बनेको सरकार, बालेन्द्र शाहजी प्रधानमन्त्री भएको सरकारको बारेमा खुब धेरै चर्चा छ। केही मानिसहरू शङ्का गरिरहेका छन् कि यो सरकार एउटा एनार्किजम पैदा गर्न खोजिरहेको छ भनेर। अर्को थरी मानिसहरू भन्छन् कि यो पोलिटिकल्ली मेच्योर्ड छैन भनेर। तर उसले र उसको पार्टीले महाधिवेशनमा ल्याएको मूलत चारवटा राजनीतिक प्रस्तावहरूलाई हेर्ने हो भने बेग्लै प्रकारको रहेको छ। खास गरी प्रदेशको संरचना हटाउने भन्ने कुरा गरिएको छ, तर सङ्घीयता खारेज गर्ने भनिएको चाहिँ छैन। यसको अर्थ के होला, यसका पछाडिका कारण के होला र शासकीय स्वरूपमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणा त्यहाँनिर ल्याइएको छ। त संविधान संशोधनको यो कुरा चलिरहने, रास्वपाले मूलभूत चारवटा प्रस्तावहरू लिएर आउने, यसको सङ्केतहरू के हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो नेपालको संविधानको बारेमा र राजनीतिक प्रणालीहरूको बारेमा चर्चा गरिरहँदा हामी निरन्तर अस्थिरतातर्फ, निरन्तर प्रयोगतर्फ गइरहेका छौँ भनेर चर्चाहरू चल्ने गर्दछौँ। यो अर्को एउटा प्रयोगको सिलसिलामा हामी जान खोजेका हौँ वा एउटा दलले ल्याएको सामान्य प्रस्ताव मात्रै हो भनेर यसलाई नजरअन्दाज गर्न सकिन्छ होला त? आजको अङ्कमा हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि पढ्दै थिएँ तपाईँले लेख्नुभएको चारवटा मुद्दामा अन्तत बिरालोले म्याउ गर्यो भनेर लेख्नु भएको छ।
हो,
खास गरी प्रदेशको संरचना हटाउने भन्दाखेरि त्यो सङ्घीयता नै खारेज गर्ने भनेर प्रस्ताव छैन, प्रदेशको संरचना खारेज गर्ने भनिएको छ। प्रदेश हटाउने भनेको सङ्घीयता खारेज गर्ने हो?
एउटा कुरा के भने संहिता हो के त? त्यसो भए उहाँहरूले बुझ्नुभयो होला या बुझाइदिनु पर्यो। तीन चारवटा कुरामा म प्रकाशजीमा भनौँ। पहिलो कुरा त के छ भने पहिलोमै एउटा आपत्ति के छ भने नेपाली समाज बहुलवादी समाज हो, बहुधार्मिक हो, बहुजातीय हो, बहुसामुदायिक हो। यो बहुलता देशले स्वीकार नगरेसम्म अप्ठ्यारोमा परिराख्ने विषय हो र एउटा निष्कर्षमा पुग्यो कि यसले स्वीकार गर्यो। हामीले शासकीय स्वरूपको रूपमा देशमा धेरै प्रयोग गरिसकेका छौँ। जहानीय एकतन्त्री पनि, निर्दलीयता पनि, निरङ्कुश राजतन्त्र पनि, संवैधानिक राजतन्त्र पनि, गणतन्त्र पनि। त्यसमा पनि अब के छ भने संसदीय व्यवस्थाका पनि समानुपातिक प्रतिनिधित्व, प्रत्यक्ष निर्वाचन प्रणाली सबै गरेर कुरो के देखियो भने एक थरीले पहिलेदेखि आफ्नो नालायकीलाई सधैँ छोप्ने काम नेपाली राजनीतिले सुरुदेखि नै गर्यो र नयाँ पनि त्यही गर्न खोजिरहेछन्। मलाई चिन्ता त्यहाँनिर भएको हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति एक्जिक्युटिभ कार्यकारिणीको जुन कुरा चलिरहेको थियो, जसलाई संविधान सभाले स्वीकार गरेन र एउटा संविधानमा एक ढङ्गको व्यवस्था भएर आयो अहिले 72को संविधानमा। फेरि अब नयाँ पार्टी उहाँहरूलाई चाहिँ के लागेको छ भने यसले चाहिँ सौ मर्जका एक ही दवा जालिम लोसन भने जस्तै यही हो भनेर। तर हाम्रो इतिहासको अर्को पनि एउटा कटु अनुभव के छ भने निरङ्कुशतामा नेपाली समाज त्यसबाट थिचिएर वर्षौँ होइन दशकौँ रह्यो र जुन अहिले प्रणाली उहाँहरूले ल्याउन खोज्नु भएको विविधतालाई पनि इन्कार गर्छ यहाँको चाहिँ, र अर्को एकतन्त्री शासनलाई त्यसले बढावा दिन्छ, तानाशाही र निरङ्कुशताले त्यसले बढावा दिन्छ।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा गयो भने
प्रत्यक्ष निर्वाचित क्रम गयो भने यो धेरै डिबेट भइसकेको छ।
खासमा यो संविधान निर्माण गर्दाखेरि नै पर्याप्त मात्रामा यसको पक्ष र विपक्षमा
तर उहाँहरू यो डिबेटभन्दा छलफल भएको छ, दुईटा संविधान सभामा बढी छलफल भएको र त्यसबेला तत्कालीन दुईटा कम्युनिस्ट पार्टीहरू माओवादी र नेकपा एमाले सारेकै विषय हो। खालि कुरो के थियो भने माओवादीले राष्ट्रपति भन्थ्यो, एमाले प्रधानमन्त्री भन्थ्यो, तर प्रत्यक्ष निर्वाचितै हो त्यो चाहिँ भन्ने देखियो।
प्रधानमन्त्री भन्थ्यो। अहिलेको संसदमा कम्पोजिसन हेर्ने हो भने रास्वपाले आफ्नो प्रस्ताव ल्यायो, उपेन्द्र यादवजीहरूको पनि प्रत्यक्ष निर्वाचित नै हो, प्रचण्डजीहरूको पनि प्रत्यक्ष निर्वाचित, हर्कजीहरूको पनि प्रत्यक्ष निर्वाचित।
अनि यस्तो छ, उपेन्द्र यादव अनि बुझेँ, उपेन्द्र यादव बुझेँ, उपेन्द्रजीको के हो भने उपेन्द्रजी जुन बेला कम्युनिस्ट पार्टीबाट बढी प्रभावित भएर बस्नु भएको थियो, उहाँले पनि सौमर्चका एक दबा भनेर। प्रकाशजी एउटा कुरा म भन्छु, नेपालीहरू संसार बुझेका छन् नेपाल बाहेक। हाम्रो समाज कस्तो छ, या एउटा मैले अलिकति यो तितो नलागोस्, हाम्रो समाज कस्तो छ, हाम्रा दूरदराज गाउँहरू कस्ता छन्, त्यहाँको बसोबासको जनसङ्ख्याको आकार प्रकार, सोच चिन्तन परिवर्तन, त्यहाँ बानी बेहोरा के छ भने अहिलेसम्म कसैले अध्ययन गरेर रहन्छ। हामी जे हो यही हो नेपाल भन्ने यो राणादेखि अहिलेसम्मको बानी त्यही हो।
त्यो भने आफूलाई हेर्ने, म जे हुँ, म जुन समाजको जुन संस्कारको।
आफूलाई हेर्ने, आफू आत्मकेन्द्रित। मैले जे भनिरहेको छु त्यही हो राष्ट्रिय एकताको चाहिँ मूल आधार, होइन? जस्तो मैले दसैँ मनाउँछु भने अरूले पनि दसैँ मनाइदिनुपर्छ, मैले रातो टिका लगाउँछु भने अरूले रातो टिका लगाइदिनुपर्छ, म तिहार मनाउँछु भने तिहार मनाइदिनुपर्छ, होइन? अरू अरू किन गर्ने, अरू अरू गर्ने चाहिँ यो एकताभन्दा बाहिरका हुन्, ती चाहिँ उपद्रवकारी हुन्, त्यो अप्ठ्यारा हुन् भन्ने एउटा मनोविज्ञान वर्षौँदेखि र अहिले पनि यथावत छ। अहिले मैले भन्न खोजेँ यो विषयमा उहाँहरूले चारवटा विषय उठाउनु भएको छ, आंशिक रूपले एउटा बाहेक करिब करिब सब विवादित विषय हुन्छ। मैले पहिले नम्बर 1 नै भने,
यो नम्बर 1 मा नि म एउटा यो कुरालाई टुङ्ग्याउन चाहेँ। जस्तै नम्बर 1 मा चाहिँ कार्यकारी प्रमुख भनेको शासकीय स्वरूपको विषय भयो नि त होइन, शासनको अधिकार कसले गर्ने भन्दामा चाहिँ नि अहिलेको संसदको कम्पोजिसनमा हेर्दा नेपाली काँग्रेस बाहेक, मूलत नेपाली काँग्रेस बाहेक बाँकी प्रचण्डजीहरूको पार्टी पनि, हर्कजीहरूको पार्टी पनि, अथवा चाहिँ नि रास्वपा त भइ नै हाल्यो, यी सबै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा छन्, उनीहरूको लाइन त्यही छ।
शासकीय स्वरूपको विषय हो।
भनेको मतलब चाहिँ नि संसदमा त यसमा त एउटा ठुलो बहुमत होइन कि दुई तिहाई भन्दा नि माथि पुग्ने प्रश्न देखियो। अब सानोतिनो विरोध, सानोतिनो विमतिको अर्थ रहन्छ
ए संविधान संशोधन हो, संविधान भने जनताको लागि नै हो, होइन? सार्वभौम सत्ता संसद होइन, संसद प्रयोग गर्ने हो, जनता छन् त्यहाँ। राजकीय सत्ता र सार्वभौम सत्ताको मूल स्रोत नेपाली जनता हो। यो लडाइँ लड्दा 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 हासिल गरेको लडाइँ हो। पहिले चाहिँ राजामा हुन्थ्यो नि, कुनै बेलामा त अब संविधानै थिएन होला, राणाजीहरूमा को वचन बोली नै हुकुम कानुन सबै थियो।
कानुन संविधान।
47 सालको संविधानमा पनि विभाजित थियो, राजा र संसदमा विभाजित थियो, तर त्यो चलेन। भनेपछि अब राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनता हो भन्ने हामीले स्वीकार गरिसकेको, त्यो पनि कसैले चन्दा पुरस्कारमा दिएर स्वीकार गरेको होइन, त्यसको पछाडि ठुलो सङ्घर्ष, आन्दोलन, शहादत धेरै छ, पीडा धेरै छ, त्यो आफ्नो ठाउँमा छ। सङ्ख्यात्मक रूपले उहाँहरूले यदि मिल्छ भने गरे हुन्छ, त्यो म अब सङ्ख्यात्मक रूप संविधान संशोधन गर्दा 2/3 जुन विषय हो शासकीय स्वरूपको विषयमा त्यो चलाउनु पर्यो भने प्रदेशहरूको चाहिँ संरचना चलाउनु पर्यो, यहाँको पनि संरचना चलाउनु पर्यो, उहाँहरूको त्यो प्रत्यक्ष निर्वाचन के अरे समानुपातिक, सम्पूर्ण समानुपातिक छ त्यहाँ, फेरि योसँग जोडिएको इन्टरलिङ्क्ड छ के यहाँ खालि प्रधानमन्त्री मात्रै गरे त फेरि संसद पनि के छ भने समानुपातिक प्रणालीबाट संसद भनेपछि त्यसले
त्यसो भए यसो गरौँ, सङ्ख्याको बारेमा एकछिनमा चर्चा गरौँला। मूलत
होइन यो जोडिएको विषय हो। यो मैले भन्न खोजेको के भने यहीँनिर हामी फेल खान्छौँ। जोडिएको विषय के हो भने संसदको बनावट पनि के भने पूर्ण समानुपातिक भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि पार्टीहरूको गणेश परिक्रमा गर्ने, कार्यकर्तालाई दास बनाएर राख्ने अब चाहिँ सोच उहाँहरूमा पनि रहेछ। जो पूर्ण समानुपातिकवाला थियो त्यो चाहिँ किन समानुपातिकबाट चाहिँ कसरी आयो भन्ने कुरो त प्रयोगबाट त देखियो नि, आफ्नो आफन्त आदि इत्यादि त्यो अनि विकृत त्यो पनि हो मैले भनेको चाहिँ
होइन मैले यहाँ हो होइन यहाँनिर जोड्न खोजेँ मैले चाहिँ, जस्तै सङ्ख्यात्मक हिसाबले पनि यदि कार्यकारी प्रमुख चाहिँ नि कस्तो हुने भन्ने बारेमा जाने हो भने उहाँहरू सुविधाजनक ठाउँमा पुग्नु हुने रहेछ।
ठिक छ।
यो पूर्ण समानुपातिकवालामा पनि नेपालको वामहरू चाहिँ नि अब तपाईँलाई मैले भन्नै राख्नु पर्दैन, उहाँहरूको पूर्ण समानुपातिक प्रणालीप्रति कति मोह छ भन्नै पर्दैन।
दुईवटा अरू एमाले त होइन, तर माओवादी के त्यो चाहिँ पूर्ण समानुपातिक भनेर भन्थे।
माओवादी र माओवादीका सबै बङ्गालहरू भन्नुहोस् न,
किनभने त्यसको पछाडि एउटा अन्तर्य के हो भने संसदीय जो परम्परागत संसदीय व्यवस्थालाई अन्तःकरणबाट स्वीकार नगरेकाहरूको यो चाल हो के।
ए, संसदलाई भित्रैदेखि नस्वीकारेका,
मैले बुझाउन सकिनँ? नमान्ने, संसदीय व्यवस्था नमान्ने, कुनै न कुनै तानाशाही दिमागमा त्यो किडा छ,
यता दक्षिणपन्थी तानाशाही अथवा चाहिँ नि उग्र वामपन्थी।
कुनै न कुनै किसिमको तानाशाहीको दिमागमा छ। अनि त्यो संसदीय व्यवस्थाप्रतिको चाहिँ एक किसिमले आन्तरिक घृणा ले गर्दाखेरि अनि यसरी ल्याउनुपर्छ पूर्ण समानुपातिकमा लैजानु। अब अरू देशमा छ, स्क्यान्डिनेभियन देशहरूमा छ, युरोपियन देशहरूमा पनि छ।
तर रास्वपा चाहिँ फेरि यो दुइटैमा पर्दैन नि, यो उग्र वामपन्थीमा पनि पर्दैन अनि फेरि दक्षिणपन्थीमा पनि पर्दैन।
अनि रास्वपा त अहिले आफूलाई कहाँ हो
उसले पूर्ण समानुपातिकको चाहिँ नि धारणा ल्याउँदा यो कताको हो त? यो
होइन, मलाई होइन उसको विषयमा मैले धेरै अहिले उसको चाहिँ स्पष्टता आउनै बाँकी छ। एउटा विकर्षणको उपज हो। पुराना राजनीतिक दलहरूले, मैले पटक पटक यहाँसँग पनि भनिसकेको छु, तत्कालीन अवस्थामा केपी ओलीको अहङ्कार र शेरबहादुरजीको लोभबाट बनेको सरकार पछि उत्पन्न समाजमा जुन एउटा नकारात्मक भाव उत्पन्न भयो, विकर्षण भयो, त्यो विकर्षणको उपजमा रास्वपा त्यसको लाभ लिया हो। उसले आफू के हो भने त अहिले भर्खर पहिचान दिन खोजिरहेछ नि, ऊ के हो त, उसको वैचारिक धरातलहरू के के हुन् भनेर ऊ अहिले भर्खर त अब दिन खोजिरहेछ।
मतलब अझै प्रश्न भइसक्यो।
निर्वाचन अगाडि पनि त उसले खालि बाचापत्र यो त्यो अलिकति दिएर आफ्नो काम चलायो। त्यो विकर्षण र त्यसको लाभ चाहिँ जनमत एउटा चाहिँ मतदाताको लाभ चाहिँ लियो। तर ऊ हो के, उसको वास्तविकमा शासकीय स्वरूपमा अहिले अलिकति आइरहेछ होइन। संहिताको विषयमा ऊ चाहिँ संहिता विरोधी नै रहेछ भन्ने कुरो त प्रदेश बेगरको संहिता संसारमा कहाँ छ हो? तिनले के संहिता बुझेका छन्, कसरी संहिता बुझेका छन्? प्रदेशको पुनर्विभाजन हुन सक्छ, प्रदेशको पुनर्संरचना हुन सक्छ, त्यो त मान्न सकिन्छ होइन। प्रदेशले अहिले पनि प्रदेश भनेको पङ्गु एक किसिमले भन्ने भने विकृत छन्, संविधानले दिएको अधिकार पनि प्रयोग गर्न पाएका छैनन्, सामर्थ्य विहीन छन्, तिनीहरूले बजेट दिन्। त्योभन्दा त बलियो एमालेको जुन पहिलेको थियो। मलाई कता कता के लागेको छ भने वैचारिक रूपले अहिले जुन यो देखा परेको छ, एमालेको दोस्रो जुन भाग हो, दोस्रो संस्करणको रूपमा रास्वपा आफूले ल्याउन खोजिरहेछ
राजनीतिक रूपमा कि साङ्गठनिक सैद्धान्तिक रूपमा?
सैद्धान्तिक रूपमा। उहाँहरूको के छ भने अब अर्थतन्त्रको हिसाबमा हेर्ने हो भने बजार व्यवस्था प्रणाली, मध्यमवर्गीय सेरोफेरोमा बस्ने एउटा चाहिँ वैचारिक अर्थतन्त्रको हिसाबले हेर्ने भने, आर्थिक प्रणाली हेर्ने भने यो वेलफेयर स्टेट, लोक कल्याणकारी राज्यको चाहिँ भावना होइन त्यो चाहिँ। किनभने अनुदानहरू दिनु अथवा चाहिँ त्यो सबै लगानीहरू गर्नु यो बेकार कुरा हो। यो फ्री कम्पिटिसनले नै, प्रतिस्पर्धाले नै हुन्छ भन्ने जुन पाश्चात्य एउटा चाहिँ अब त्यो आफै पनि सङ्कटमा परेको चाहिँ जुन प्रणाली हो, त्यो उहाँहरूको दिमागमा कतै न कतै छ अर्थतन्त्रको हिसाब। म पनि अर्थशास्त्रको विद्यार्थी नै हो होइन।
बजेट हेर्दाखेरि त्यो देखिन्छ,
म कुरा गर्दा बजेट हेर्दा त्यसको रिफ्लेक्सनहरू प्रतिबिम्बहरू छन्।
देखिन्छ।
त्यसकारण मैले भन्न खोजेँ उहाँहरू अर्थमा त्यो छ। अर्को चाहिँ एउटा कुरा अब धेरैले नरुचाउलान्, तर मैले संवैधानिक शब्दै प्रयोग गरिरहेको छु। यो संविधानमा यदि कुनै समुदायको यदि व्याख्या छ, परिभाषा छ भने त्यो भने खस आर्यको, खस आर्य भन्नाले बाहुन, छेत्री, दशनामी, ठकुरी जनाउँछ भनेर, बाँकीको छैन। मधेसीको हो, जनजातिको हो भनेर परिभाषा छैन, तर यसको परिभाषा चाहिँ छ। त्यस कारण मैले पुरा हिम्मतका साथ बोल्नुपर्छ कि म संवैधानिक भाषा बोलिरहेको छु। कुरो के हो भने खस आर्य भनेको जनसङ्ख्या मात्रै होइन, त्यो राज्य हो, राज्य कब्जा गरेको समुदाय हो। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, सेना, प्रहरी आदि इत्यादि सबै हेर्ने हो भने त्यसको वर्चस्वमा छ भन्ने कुरो। लडाइँ कहाँनिर छ भने प्रकाशजी, आज पनि छ, आज पनि छ,
आज पनि हो र यो? होइन, आज मैले यो किन आज चाहिँ किनभने जस्तै आजको मितिको प्रधानमन्त्री त बालेन्द्र शाहजी हो नि त,
म भन्दैछु आज पनि छ। हामीले पो बालेन्द्र शाहलाई मधेसी भनेर दङ्ग परिरहेछौँ, मधेसीले पो भोट दिए। बालेन्द्र शाह बिचरा आफूलाई मधेसी ठाने कि ठानेन भन्ने कुरो अहिलेसम्म मैले बुझ्नै पाएको छैन होइन। एउटा त्यो अलग कुरो हो। मैले भन्न खोजेको के, म व्यक्तिमा जान्न, प्रकाश यहीँनिर छ।
अनि जनकपुर गएर पनि होइन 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 नै नै होइन नै प्रधानमन्त्री
यहाँ नेपालका बौद्धिकहरूको चाहिँ समस्या नै त्यही छ। हामी व्यक्तिमा केन्द्रित भएर गर्दाखेरि व्यक्ति बिरामी भयो अनि त्यसपछि समाज बिरामी, हाम्रो विचार बिरामी त हुँदैन नि। मैले भन्न खोजेको के हो भने लडाइँ कहाँनिर हो, सुरुदेखिको लडाइँ, म आजदेखि होइन 300-400 वर्षदेखिको लडाइँ के हो भने जुन समुदायको जुन वर्चस्व र कब्जा छ त्यसका पात्रहरू त्यसलाई प्रतिनिधित्व गर्नेहरू फरक फरक हुँदै गए, राणाकाल, ऊ काल, अरू कालमा। पछिल्लोमा एमाले त्यसले प्रतिनिधित्व गर्न खोज्यो। काङ्ग्रेसको के छ भने त्यो प्रतिनिधित्व गर्छ, तर त्योसँग डेमोक्रेसीमा ऊ कटिबद्ध हो। संसदीय लोकतन्त्रमा त्यसलाई चाहिँ कहीँ पनि आँच उठाउन सकिन्न, प्रश्न उठाउन सकिन्न।
मतलब उसलाई फुल फेथ छ।
त्यो मात्रै हो जो संसदीय व्यवस्थाको चाहिँ टाइम एन्ड टेस्टेड भन्छन् नि, परीक्षित। त्यसलाई धेरै उसले बलिदान गर्यो, धेरै सह्यो, धेरै जकडियो। हुँदा हुँदा तीनजना नेतामा सीमित भएको थियो कहिले, किसुनजी, गणेशमान र बाँकी सबै भागिसकेका थिए, गिरिजा बाहेक अरू सबै कता कता लागिसकेका थिए। तैपनि उसले जोगाएर राख्यो र त्यो सफल पनि भयो। मैले भन्न खोजेको त्यो हो। बाँकीमा वैचारिक अस्पष्टता सधैँ रह्यो। अहिले मैले भन्न खोजेको के हो भने यो सामाजिक समूह प्रजा अलिकति क्लियर, रास्वपा समक्ष दुईटा चुनौती छ। वैचारिक सैद्धान्तिक रूपले ऊ काङ्ग्रेस नजिक अथवा डेमोक्रेटिक फ्रेमवर्कमा बस्नुपर्ने, सामाजिक समूह प्रतिनिधित्व गर्ने भनेको जुन अहिले एमाले समूह प्रतिनिधित्व गरिरहेछ नि खसारे, त्यो उसले लिनुपर्ने। अहिले जुन आएको विचार छ नि, यो विचारबाट प्रेरित भएको, म व्यक्तिगत म कसैलाई आलोचना गर्न चाहेको होइन, व्यक्तिलाई मैले महत्त्व पनि दिएको होइन, यहाँ सही कुरा म भन्छु।
एमाले जुन वर्गको प्रतिनिधित्व गरेर
गरिरहेछ जसको हालीमुहाली, जसको नेतृत्व, जो उसको नेतृत्वमै छ, त्यो सामाजिक समूह चाहिँ, किनभने काङ्ग्रेसको सामाजिक समूह लिन सक्ने क्षमता अरूमा पनि भएन, पञ्चायतमा त भएन, राजा महाराजामा पनि भएन, कम्युनिस्टहरूमा पनि भएन भने बिचरा यो रास्वपाले के गर्न सक्थ्यो र? एउटा कुरा उसले लिने भनेको सामाजिक समूह प्रभावित गर्ने भनेको जुन एमाले जुन सामाजिक समूहको हरावल दस्ता भन्छ आफूलाई, त्यही सामाजिक समूह चाहिँ उसले लिन परिरहेछ। त्यस कारण अहिले जति विचार आइरहेछन् एमालेसँग मिल्दोजुल्दो किन भएको थियो त्यसो भए?
त्यही मैले अघि भन्दै थिएँ,
म भन्दैछु त, वैचारिक रूपले हामीले हेर्नुपर्छ। बालेनले के गरे, रविले के गरे, स्वर्णिमले के गरे भने कोही माने होइन, त्यो नथिङ, त्यो कुनै ऊ होइन।
त्यो बेग्लै कुरा भयो, त्यो बेग्लै कुरा भयो। पार्टीगत रूपमा चाहिँ नि एमाले उठाएका मुद्दा,
सामाजिक समूह जसलाई उसले प्रभावित गर्नको लागि मुद्दा उसले चाहिँ टिप्यो, यो मुद्दाले यो सामाजिक समूहलाई प्रभावित गर्छ है, आकर्षित गर्छ भने जुन टिप्यो ठ्याक्क त्यही रास्वपाले किन टिप्न परिरहेछ भनेपछि
यसको अर्थ चाहिँ एमालेको जनाधार उसले आफूतिर खिच्न खोजिरहेको कि रासोपा,
उसको बाध्यता हो। न त रास्वपाले कुन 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 समूहलाई प्रतिनिधित्व गर्ने त त्यसो भए?
तर ऊ आफै दुई तिहाईवाला मतवाला छ त अरूको,
दुई तिहाई मतको कुरो यो मैले भने नि, यो विकर्षणको मत भनेको जुन अहिले जुन चुनावमा भयो त्यो विकर्षणको मत थियो, त्यो पुराना प्रतिको घृणा आदि इत्यादिको त्यो मत थियो, त्यो उसको चाहिँ थायी मत होइन के, उसको त बेसै होइन त्यो, त्यो प्रतिक्रियाको मत हो त्यो। उसको थायी जुन बेस हो त्यो बेस बनाउन नै अहिले उसको लागि सबभन्दा चुनौती भइरहेछ।
भनेपछि ऊ अहिले बेस थाहै आफ्नो बेस के हो भनेर बनाउन खोज्दैछ
एक्ज्याक्टली उसले बनाउँदाखेरि के पहिचान गर्न खोज्यो भनेपछि सैद्धान्तिक रूपले काङ्ग्रेसको जुन डेमोक्रेटिक ऊ छ त्यो लिने, आर्थिक रूपले काङ्ग्रेसभन्दा पनि अझ दक्षिणपन्थी, अझ अनुदार अर्थतन्त्रको चाहिँ प्रणाली, पश्चिमा अर्थ प्रणालीहरूको फ्री कम्पिटिसन, कम्पिटिसनले नै तय गर्छ सबै भन्ने प्रतिस्पर्धा नै हो।
एमाले।
तर त्यसमा मिडल क्लासलाई मात्र उसले मध्यनजर गर्यो होइन। मिडल क्लास बढ्नुपर्छ, बजार व्यवस्थाको उपभोक्ता को हो त? मिडल क्लास हो। म त अर्थशास्त्रको म विद्यार्थी भएको हुनाले मैले यो बुझिरहेको छु यो कुरो। अब रहेको कुरो के भने सामाजिक समूह जुन छ नि त्यो पकडिनको लागि भने त त्यो सामाजिक समूहलाई अहिलेसम्म त एमाले समातेर राखिरहेको थियो
रास्वपाले यो काम चाहिँ एकदम जानी जानी नियोजित रूपमा बडा सुझबुझपूर्ण ढङ्गबाट लामो अभ्यासबाट गरिरहेको छ कि यो गर्दै गर्दै जाँदा ठ्याक्कै
होइन। उसको अभ्यास लामो हुँदै होइन, प्रतिक्रिया अनुसार चाहिँ त्यो पायो।
4 वर्षको भयो
उसले के बुझ्यो भने एउटा यस्तो समूह छ जो सङ्घीयता भन्ने शब्दसँगै घृणा गर्छ, सङ्घीयता भनेको देश टुक्र्याउने हो भनेर भाष्य जुन एमाले तयार गरेका थियो संविधान सभा, दुईटा संविधान सभाको उसमा विशेष गरी खस आर्य समुदायमा त्यो परेको हो त्यो हो यो चाहिँ रहेछ है। संहिताको चाहिँ अलिकति ठोकियो भने काम चल्छ। एकात्मक जुन प्रत्यक्ष निर्वाचन प्रणाली भन्नलाई के भने यो स्थिरता दिन्छ, स्टेबिलिटीको लागि यो भनेर होइन।
भन्छ।
नेपाल त स्टेबिलिटीमा 104 वर्ष राणाले पनि स्टेबल राखेका थिए त।
200 कति वर्ष शाहहरूले पनि स्टेबल राखेका थिए। स्टेबिलिटी यहाँको समस्या थियो र कहिले इतिहास। र मैले भन्न खोजेको के भने हामी नेपालका बुद्धिजीवीदेखि लिएर राजनीतिक कर्मीले संसार बुझेका छौँ नेपाल बाहेक, समस्या यहाँनिर छ। त्यसकारण उनीहरूले के गर्यो भने यो चाहिँ यसले आकर्षित गर्छ है। यो
यो प्रदेशको संरचना ठिक छैन अथवा सङ्घीय प्रणाली नै ठिक छैन भन्ने बुझाइ चाहिँ यो पहाडकोमा खसारेको मात्रै बुझाइ हो र?
होइन, यस्तो छ, आम जनताको मैले भनिरहेको छैन, यो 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 डेढकलीहरू छन् नि जति आम जनतामा त्यसको लाभ लिइरहेछन्। कर्णालीले, सुदूरपश्चिमले या कोशीको या मधेसले होइन लाभ लिइरहेछन्। बागमतीले के गर्यो मलाई थाहा छैन, बागमतीमा त्यति साह्रो म चासो राखेको छैन, तर अरू त लाभ लिइरहेछन्, त्यो बुझेका छन्, त्यो अधिकारविहीन छन्, तिनीहरू सामर्थ्यविहीन छन्। जम्मा 1% बजेट इन्जोय गर्छन् सातैवटा प्रदेशले, जम्मा 1%। त्यसमा पनि जुन कर्मचारी जान्छ सङ्घबाट नै जाने कर्मचारी हुन्, त्यो लाभ पनि सङ्घमै आउने रहेछ। फेरि एक अनुदान जति जान्छ, म चुनौतीका साथ भन्दैछु यो कुरो, कोही माइकालाल छ भने मसँग डिबेट गरे पनि हुन्छ। अनुदान जति जान्छ प्रदेश, त्यो प्रदेशको जति विभिन्न, त्यो 60% पालिकामा जान्छ, प्रदेशले आफू खर्च गर्दैन, प्रदेश अन्तर्गत रहेका पालिकामा जान्छ। यो एउटा मैले त्यस कारण उहाँहरूको शब्दसँग घृणा
अनि तपाईँको भनाइको अर्थ चाहिँ प्रदेशलाई जानी जानिकन बुझी बुझिकन पङ्गु बनाएको छ।
बनाइएको, विकृति एमाले बनाएको। म त देखाएको छु नि, म त सङ्घीय मामलामा आउँदाखेरि यो जुन निजामती ड्राफ्ट निजामती अगाडि बढाउँदाखेरि तत्कालीन प्रधानमन्त्रीको जुन भावना होइन, सचिव त कहाँ हुन्छ र त्यहाँ केन्द्रबाट पठाउनुपर्छ, केन्द्रबाट पठाउनु, केन्द्रीकृत जुन सोच हो नि त्यो हाबी छ र त्यो रासपाका नेताहरूमा पनि हाबी छ। किनभने त्यही समूहबाट आएका हुन् के, मङ्गल ग्रहबाट आएका हुन् भने कोही अमेरिका बसे, कोही बेलायत बसे, त्यो अलग कुरो हो, मान्छे त नेपालकै हुन्, मनोविज्ञान त त्यही छ। यसमा त धेरै दोष दिन पनि हुन्न तिनीहरूलाई, होइन। त्यस कारणले यसले गर्दाखेरि उहाँहरूले यो 3-4वटा जुन विषयहरू सार्नु भएको छ,
यो आम बुझाइ नि, यो प्रदेश चाहिँ घाँडो हो, यत्रा सांसद, यत्रा मन्त्री, यत्रा गाडी, यत्रा घर किन चाहियो भन्ने।
प्रभावकारी बनाऊँ न। त्यो प्रदेश त घाँडो, यो पनि एउटा हो कि कुनै जमानामा, अहिले पनि होला, अहिले पनि नेपालमा छन् कि हाम्रो चाहिँ समाज कस्तो छ भने बाफ्रे जङ्गबहादुर बेलायत जाँदाखेरि इजाबेल भनेको वेश्यासँग जुन गरेको कोही नेपालीले सक्छ, त्यसमा पनि गर्व गर्ने ठुलो ऊ छ। यो भन्दैनन् मान्छेले कि हाम्रा 1 लाख नेपाली पहिलो विश्वयुद्धमा किन मारिए, कसको पक्षमा लडेका थिए, नेपाल युद्धको पक्ष थियो र? 1 लाखभन्दा बढी नेपाली द्वितीय विश्वयुद्धमा मारिएका छन्, यिनले मसँग देशभक्तिका कुरा गर्ने? यो सब धेरै रिभिजिट भन्छ नि, धेरै कुरा चाहिँ रिभिजिटमा जानुपर्ने स्थिति छ।
रास्वपाले अहिले ल्याएको प्रस्तावकै आधारमा अघि बढ्दाखेरि यसले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचितमा जाने, निर्वाचन प्रणालीमा
पार्लियामेन्ट चाहिँ समानुपातिक मात्रै राख्ने,
पार्लियामेन्ट समानुपातिक मात्रै राख्ने,
उसको जे देखिया छ, जे भनेको छ,
सङ्घीय प्रणालीमा प्रदेश खारेज गर्ने,
प्रदेश खारिज गरेपछि सङ्घीय हुँदैन, त्यो त
त्यसपछि के हुन्छ त्यो?
सङ्घीय नै हुँदैन नि, केन्द्रीकृत हुन्छ। सङ्घ खारिज गरेपछि के अरे सङ्घीय प्रदेश खारिज गरेपछि के गर्ने त?
उही त्यो पहिलाको विकेन्द्रीकरण भनेको पहिलेको विकेन्द्रीकरणको ढाँचामा जाने।
त्यसो भए के गर्ने? के को विकेन्द्रीकरण भने यहाँ समस्या केन्द्रीकरण विकेन्द्रीकरणको होइन, समस्या जुन समूह, जुन समुदाय आफूलाई राज्यबाट उपेक्षित ठानेको थियो त्यसलाई राज्यको अङ्ग कसरी बनाउने भन्ने हो कि मिलेर गर्ने कि निलेर गर्ने?
एउटा सोच त यो पनि छ नि कि हिजोको 5 विकास क्षेत्र र 14 अञ्चलै ठिकै छ भन्ने पनि छ नि।
के थियो त्यस बेला विकास क्षेत्र र अञ्चलमा के थियो, के विकास थियो र के त्यो एडमिनिस्ट्रेटिभ युनिट थियो। एउटा कुरा के बुझ्नुपर्छ भने प्रशासनिक इकाइ खोजेको होइन के सबैले। निजामतीमा पनि त्यही समस्या भइदियो। त्यो प्रशासनिक इकाइ थियो अञ्चल, अञ्चलाधीश राजाबाट नियुक्त हुने, दरबारबाट नियुक्त हुने, प्रदेश, विकास क्षेत्र, त्यो यो सब प्रशासनिक इकाइ थिए।
अहिले यिनीहरूसँग लेजिस्लेटिभ पावर पनि छ, प्रदेशले आफूलाई चाहँदाखेरि कानुन पनि निर्माण गर्न सक्छ।
हामीले प्रशासनिक इकाइ खोजेको होइन। उसले संविधानमा उसलाई जे अधिकार दिएको छ त्यसलाई कुण्ठित गरिएको छ।
तर यिनले त्यति
संविधान अनुकूल अहिले पनि मैले भन्छु, पालिकासँग प्रहरी छ, नगर प्रहरी छ, प्रदेशसँग प्रहरी छैन। छ कोही माइकेलाल भन्न सक्ने? तर संविधानमा छ प्रदेशले प्रहरी राख्न सक्छ भनेर। नगरपालिकासँग प्रहरी छ, नगर प्रहरी
त्यो सङ्घीय कानुन त यहाँ बनाउन सकिन्थ्यो नि,
सके मिल्दैन रे, म भन्दैछु त्यो मिल्दैन।
तपाईँहरू पनि पार्लियामेन्टेरियन हुनुहुन्थ्यो,
किनभने त्यो जबसम्म यहाँ प्रदेश सम्बन्धी जुन प्रहरी कानुन छ नि त्यो बन्दैन, त्यो अनुसारले उनीहरूले बनाउनु पर्छ, यहाँ नबनाइदिने।
मतलब जानी जानी अड्काइयो।
जानी जानी केन्द्रीकृत शासनका शासकहरूको बिग्रिया छ, त्यो जुन एउटा अहिलेसम्म सुध्रिएको छैनन्, तिनले गर्दा धेरै अधिकारहरू संविधानमा भएको उल्लेख पनि उनीहरूले प्रयोग गर्न पाएका छैनन्।
त्यसो भए यो 72को संविधान जारी गर्दाखेरि नै अलि समय हेरौँ, त्यसपछि सङ्घीयताबाट ब्याक हौँला भन्ने मनसायको साथमा नै जारी भएको थियो।
होइन, त्यो त जबरजस्त यसो हो। संहिता हामीलाई कसैको लागि जो उपेक्षित समुदाय, आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम, थारू सबैको लागि यो आवश्यकता थियो, बाँकीको लागि बाध्यता थियो। बाध्यतावश बिचरा त्यो स्वीकार गरे, तर त्यसलाई विकृत बनाइदिए एमाले एन्ड कम्पनीहरूले। त्यसमा काँग्रेस पनि नपुंसक भएर साथ दियो।
अहिले सङ्ख्यात्मक हिसाबले चाहिँ अहिले उसले ल्याएको यी चारवटा प्रस्तावहरू अघि हामीले जुन वाचन गऱ्यौँ, सङ्ख्यात्मक हिसाबले संशोधन गर्नको लागि त कुनै बाधा छैन उसलाई।
म अर्को पनि चौथो एउटा अर्को प्रस्ताव मैले भने स्थानीय तहको विषयमा। स्थानीय तहलाई हामीले अत्यधिक अधिकार दिएका छौँ, तर त्योसँगको संरचना जुन छ नि, म्यान पावर, मानव संसाधन छैन त्यहाँ। जस्तो म दुईवटा उदाहरण दिन्छु। माध्यमिक शिक्षा, प्राथमिक स्वास्थ्य ध्वस्त भएर गएको छ। मैले भने होइन, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले भनिरहेछ। बेरुजु सङ्घ प्रदेशको बढेको छैन, स्थानीय तहको बढिरहेछ। किनभने हामीले त्यहाँ उचित लेखा अधिकृत पठाएका छैनौँ, प्राविधिक पठाउन सकेका छैनौँ। त्यहाँ चाहिँ के अरे वन र कृषिकोलाई पठाउन सके, ती अनुदान बाँड्ने एउटा निकाय भएर गएका छन्। भएको निर्वाचन जुन स्थानीय तह जुन अधिकार छ, त्यसलाई बलिष्ठ अधिकार छ, त्यो पनि उनीहरूले चाहिँ विकृत रूपले प्रयोग गरिरहेछन्। मैले भने बेरुजुहरू बढ्नु भनेको आफै एक। र सबभन्दा रोचक प्रकाश के छ भने कोही माइकालाल यहाँ चाहँदैनन् कि यो छलफल गर्न। हाम्रो संविधानले के भनेको छ भने प्रदेश र सङ्घको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा छलफल गर्ने ठाउँ छ, संसदको लेखा समिति, प्रदेशको लेखा समिति, स्थानीय तहको कहीँ छैन। फेरि स्थानीय तह अडिट उसैले गर्छ, महालेखाले गर्छ लेखा परीक्षण, उसले बेरुजु पनि निकाल्छ या जे पाएको छ त्यसले निकाल्छ, तर त्यो छलफल गर्ने निर्णय गर्ने ठाउँ छैन। यही कोसिस मैले गरेका थिएँ, तर तत्कालीन प्रधानमन्त्री केपीजीले मानिदिनु भएन। अख्तियारको प्रमुख, हामी तिनजना बसेर एउटा निष्कर्ष निकालेर गरेका थियौँ। समितिमा पठाइदिनु भयो उहाँले। समितिमा के भयो भने होइन राम्रै काम भइरहेछ, छोडिदियो, हृदयजी यस्तै यस्तै ल्याउनुहुन्छ, यो लेखा समितिको सभापति भएर बसेका मान्छे, लेखा महालेखाले नै कुन गतिलो गर्छ र भन्ने ढङ्गको एउटा मनोविज्ञान उहाँहरूमा थियो त्यो। तर त्यसले चाहिँ के गरेछ भने बेरुजु, आर्थिक अनियमितता, आर्थिक अनुशासनहीनता, स्थानीय तहको जुन छ नि त्यो बढ्दो छ। मैले भनेको छैन है, फेरि प्रतिवेदनले भनिरहेछ हो।
प्रतिवेदनले भन्यो
त्यसलाई हेर्नुभन्दा त्यसलाई सबल कसरी गर्ने। अब उहाँहरूले के भने सङ्ख्या आकार बढाउने भन्नुभयो, सङ्ख्या घटाउने, एक तिहाई घटाउने, आकार बढाउने भन्नुभयो। त्यो काउन्टी सिस्टम त्यो युरोपमा पढेको, विदेशमा पढेको जे देखेका छन्, यो प्रयोग त संसारमा भइसक्यो, यो नेपालमा त प्रयोगै, यो प्रयोगशाला हो यो हाम्रो देश।
अझै पनि
एउटा लहरी आउँछ, एउटा प्रयोग गर्छ। म एउटा अरू उदाहरण दिन्छु, धेरै पहिलेको। गोविन्दराज जोशी शिक्षा मन्त्री थिए, उनी अमेरिकाबाट फर्केर आएपछि एउटा प्रस्ताव ल्याए, विद्यालय व्यवस्थापन समितिको प्रस्ताव त्यस बेला ल्याए। त्योभन्दा अगाडि के थियो भने दाताहरू विद्यालयहरूमा जसले जग्गा दान गरेको छ, चन्दा दिएको छ, चन्दादाताहरूले को पार्टिसिपेसन बढी हुन्थ्यो होइन। उहाँले होइन अमेरिकामा त यस्तो छ भनेर, यहाँ त जो अमेरिकामा गयो, युरोपमा गयो त्यो आफू कम छैन भनेर आएर अनि 4 दिनमा दुब्लाउँछ, फेरि 4 दिन ओरिजिनल साइजमा आउँछ कि, फेरि बटमास सटमास दाल भात तरकारीमा आइहाल्छ, झरिहाल्छ त्यसैमा।
मकै भटमासो झरिहाल्छ।
अनि उहाँले चाहिँ यो अभिभावकहरूको बिचमा चुनाव गराएर चाहिँ गर्नुपर्छ भनेर भन्यो। भयो के, दाताहरू चन्दादाताहरू जरुरी छैन नि उसको छोराछोरी त्यहाँ पढिरहेछ भनेर, ती बाहिर गए, हालत भएको खराब। अहिले पनि माध्यमिक शिक्षाको अवस्था हामीले स्थानीय तहमा दिएको हुनाले खस्क्यो। अहिले पनि प्राथमिक स्वास्थ्यको अवस्था स्थानीय तहमा दिएर खस्क्यो। म एउटा उदाहरण दिन्छु, एकदम सठिक उदाहरण के छ भने विशेष गरी मध्य प्रदेश र केही तराईको जिल्लामा एचआइभी को बढिरहेछ, विभिन्न कारणले बढिरहेछ। न त केन्द्रीय उसमा, न त प्रदेश सरकार, न त स्थानीय, कसैलाई चासो छैन त्यो जुन ढङ्गले बढिरहेछ। विभिन्न कारण छन् त्यसको बढ्नुको, त्यो कारण पनि पत्ता लाग्यो, तर बढिरहेछ। भनेपछि प्राथमिक स्वास्थ्यको जुन हामी अब प्राथमिक हुन त स्थानीयले गर्ने होइन, यो डाटा त सङ्कलन गर्न सक्छ, त्यसले किट्स लिएर चाहिँ ऊ गर्न सक्छ, के अरे चेक जाँच गर्न सक्छ, परीक्षण गर्न सक्छ।
चेक गर्न सक्छ।
तर मैले भन्नु खोजेको के भने हामी स्वास्थ्यलाई पनि, प्राथमिक स्वास्थ्यलाई पनि बिगाऱ्यौँ, माध्यमिक शिक्षालाई पनि बिगाऱ्यौँ, स्थानीय तहलाई दियौँ। त्यसलाई चाहिँ के भयो भने त्यो सुन्नियो, के सुन्नियोको अधिकार भयो, मोटाएको अधिकार होइन, त्यो सुन्नियोको अधिकार भयो।
मतलब त्यसलाई, मतलब त्यो स्थानीयबाट अब माथि ल्याउनु पऱ्यो, सङ्घमा कि प्रदेशमा?
प्रदेशमा ल्याए भइहाल्यो नि, बरु एकरूपता त हुन्थ्यो।
मतलब प्रदेश स्थानीयले त्यो धान्नु सकेन,
अनि रिजल्टले देखाइरहेछ केही वर्षको, मैले भनिरहेको छैन। हामीले त त्यस बेला त स्थानीयमा त ठिकै छ नि, यो सरकार ऊ सरकार भनेर त भयो, त्यहाँ स्थानीयमा भयो।
अधिकार जति सबै स्थानीयमा लगेर हालिदियो।
एमाले एन्ड कम्पनीले प्रदेशलाई कमजोर बनाउनु थियो, त्यो त कस्तो भने प्रकृतिले न्याय गर्छ, त्यो सबभन्दा बढी कराउने हाम्रो शङ्करजी, शङ्करजी नै मुख्यमन्त्री बन्नुपर्ने भयो लुम्बिनी प्रदेशमा। अनि मसँग भेट भएको थियो मुख्यमन्त्री, बल्ल देख्नु प्रदेश चाहिँदैन, प्रदेशले देश टुक्र्याउँछ। देश कुनै संस्थाले टुक्र्याउँदैन कि जनतामा को आक्रोश या जनताको भावले गर्छ, बिगार्छ। यो सिम्पल हो, यसो रकेट साइन्स छैन यो।
उनीहरूमा आक्रोश बढेर गयो भने
ओनरसिप हुन्छ नि, स्वामित्व जब कमजोर हुँदै जान्छ, डिट्याचमेन्ट हुन्छ, त्यसपछि विकर्षण सुरु हुन्छ, अनि त्यसपछि एउटा अप्ठ्यारोमा पार्छ।
अघि
फेरि अहिले पनि देश बनाउने भनेर एउटा म अलिकति भन्नै पर्ने चिज एउटा के लाग्यो भने सबैले देश बनाउने देश बनाउने भनिरहेछन्, केही गर्नु पर्यो कि पहिले त पत्ता लगाउनु पर्यो देश किन बनेन। देश बन्न नसक्नु या विकास भने आर्थिक, सामाजिक, सांस्कृतिक सबै विकास कुरा है। फेरि अर्थशास्त्रीले आर्थिक विकासको कुरा गर्छ, समाजशास्त्रीले सामाजिक विकासको कुरा गर्छ, त्यो होइन, समग्रतामा इन टोटालिटीमा भन्दैछु, होलिस्टिक। के कारणले बन्न सकेन पहिले पत्ता लगाउनु हो। पत्ता लगाउँदाखेरि हामीमै आउँछ त्यो फेरि ठोकिएर। अनि एउटा अमूर्त नारा दियो, ए देश बनाउनु छ भनेर, है देश बनाउनु लाग्यो, के गर्दा देश बन्छ हौ? देशको नक्सा छँदैछ, देशको भूगोल छँदैछ, जनता छँदैछन्, संस्थाहरू छँदैछन्, होइन? यो सिंहदरबारमा आगो लगाएर, अरू सर्वोच्चमा आगो लगाएर, हाम्रा जस्ता मान्छेको घरमा आगो लगाएर त देश बन्दैन होला।
त्यो त झन् दोस्त हुन्छ।
या के अरे यो व्यापारीहरूलाई, उद्योगपतिहरूलाई चाहिँ जेलमा हालेर त देश बन्दैन होला। देश नबन्नुको कारण पत्ता लगाउन।
अघि यहाँले जुन रास्वपाको डिएनए परीक्षण गर्नुभयो नि, त्यो गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा यो नेपाली कङ्ग्रेससँग नीति निकट होइन, अनि त्यसपछि अर्को एमालेसँग चाहिँ उसको सामाजिक समूह चाहिँ उसको उसँग निकट हो।
हजुर, सामाजिक समूह, एमालेको सामाजिक समूह त्यसले लियो भने त्यो पार्टी बन्यो।
अब त्यसो भए रास्वपा चाहिँ के हो रहेछ त? त्यो उसको ओरिजिनालिटी चाहिँ के त?
कुन ओरिजिनालिटी त कसो केही छैन त यहाँ।
अलिकति काङ्ग्रेस जस्तो, अलिकति एमाले जस्तो देखियो त।
ओरिजिनालिटी त हुँदै हुँदैन भने ओरिजिनल भनेको कहाँ हुन्छ र भने संसारमा के हुन्छ यो ओरिजिनल भनेको? म त विज्ञानको विद्यार्थी। फलाम के ओरिजिन हो त्यसको? धातु हो, त्यसको बनावट हो, खानीबाट ल्याइएको, खोज्दा खोज्दा त कहाँ पुगिन्छ कहाँ पुगिन्छ नि। यो कप यसको ओरिजिनल के त? त्यसो यो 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 चाहिँ एउटा अनावश्यक तर्क हो कि।
भनेपछि रास्वपा बल्ल पार्टी बन्ने क्रममा छ, त्यसो भएदेखि
एक्ज्याक्टली मैले त सुरुदेखि नै त्यही भनिरहेको छु। अहिले पार्टी बनाउनमा उहाँहरूको यो महाधिवेशनले पार्टी बन्न सहयोग गर्ने भएको छ।
ऊ बन्ने क्रममा छ।
बल्ल लक्षण देखिँदैछ।
एक्ज्याक्टली पार्टीका सबै अवयवहरू जे जे हुन्छन् नि,
उहाँहरूले जुन यो अहिलेको ल्याएको चारवटा प्रस्तावले चाहिँ अब उहाँहरूको धार पनि क्लियर हुने भयो।
ठिक हो, उहाँहरूको क्लियर हुनु पर्यो नि। कमसेकम त्यो पार्टीले के विचार राख्छ, त्यसको विदेश नीति के हो, त्यसको परराष्ट्र नीति के अरे यो जलस्रोत नीति के हो, त्यसको कृषि नीति के हो, त्यसको अर्थनीति के हो, त्यसको शासकीय स्वरूप र संविधानप्रतिको धारणा के हो, होइन? त्यसपछि चाहिँ यो जुन अहिले आइरहेछ नि, अब त्यो सबैमा उहाँहरू क्लियर भएर आएपछि बल्ल एउटा पार्टी।
यहाँनिर चाहिँ एउटा कुरामा चाहिँ दुईजनाको चाहिँ पात्रमा म चर्चा गर्न चाहेँ। प्रधानमन्त्रीजीलाई चाहिँ मधेसले आफ्नो मान्छे भन्छ कि भन्दैन?
होइन, मधेसले त भनिहाल्यो नि, त्यो नत्र त्यत्रो भोट दिएर 78वटा सिट तराई मधेसको सिटमा 74वटा सिट दिए त हो, पुरा झापादेखि कञ्चनपुरसम्म
बालेनजीलाई पत्याएर हाम्रै मान्छे भनेर।
हाम्रै हो भनेर भने। उहाँले पनि भाषण गर्नु, मधेसी छौडा प्रधानमन्त्री बन्न गइरहेछ के गर्ने भने, जनकपुर त बोलेकै हो नि, मधेसी छौडा भनेपछि मधेसीले भने ए हाम्रै छौडा रहेछ यो चाहिँ, यसलाई त सहयोग गर्नु पऱ्यो। फेरि एउटा चाहिँ त के थियो भने अहिलेसम्म मधेसी कोही प्रधानमन्त्री नभएको अहिलेसम्म त
त्यस मानेमा त तपाईँहरूको एजेन्डाको जित भयो नि।
एजेन्डा त के हो र अब त्यसमा चाहिँ के भने यो देशको जित होइन भने समाजको जित होइन। मैले प्रकाश मैले बुझ्नै सकिनँ, बुझाउनै सकिनँ, मै नालायक छु जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ आएर।
तर त्यो रूपमा बुझेँ, तर होइन कि, तर त्यो रूपमा चाहिँ स्वीकार गरेको देख्दैन फेरि तपाईँले।
यो देशको समाजको कुनै जनता हरेकले त्यो पाउनु पर्ने हो कि होइन भने मैले बुझिनँ के कुनै विशेष धातुबाट बनेका छन् अरू, हामी चाहिँ अर्कै धातुबाट त होइन होला नि।
बालेनजीलाई चाहिँ नि अघि तपाईँले भनिदिनु थियो नि, बालेनजी चाहिँ मधेसले चाहिँ उहाँलाई मधेसी भन्यो, उहाँले चाहिँ
अब उहाँले आफूले मान्नुहुन्छ कि मान्नु मलाई थाहा छैन।
व्यवहारबाट के देखिन्छ,
खै अब के यसो छ, उहाँको त अब केही पनि देखिन्न, उहाँ त एकदमै गुफावासमा हुनुहुन्छ। बोलेको चाहिँ कहिलेकाहीँ बोल्यो भने एकदमै उयो मिडियाले पनि बाफ्रे बाफ बोले आज त भन्ने हुन्छ। त्यस कारण उहाँले के मान्नुहुन्छ उहाँले भन्नुभएको छैन, उहाँको थाहा छैन। तर मधेसीहरूले उहाँलाई मधेसी ठाने,
उहाँ के ठान्नुहुन्छ थाहा छैन, उहाँकै कुरा हो।
थाहा छैन, त्यो चाहिँ थाहा
प्रधानमन्त्रीको रूपमा खास गरी यत्रो ठुलो मत पाएर आएको प्रधानमन्त्रीको रूपमा चाहिँ यो 3 महिना पनि ठ्याक्क पुगेको छ। आज तपाईँ म कुरा गर्दाखेरिको दिनमा चाहिँ अब त अलिअलि बोल्न पनि मिल्छ सरकारको काम कारवाहीको बारेमा, कसरी जज गर्नुभयो?
यस्तो छ। अहिले मलाई लाग्छ अझ पनि मूल्याङ्कन गर्ने विषय छैन, आलोचना गर्ने धेरै ठाउँ छैन। उहाँको क्रियाकलाप या पर्फर्मेन्सको हिसाबले भन्ने भने अहिले नै हामीले आलोचना गरिहालौँ भन्ने ठाउँ छैन, त्यो न्यु खोजे जस्तो हुन्छ फेरि।
ए
किनभने केही विषयमा जो नेपाली समाजमा जसले नकारात्मकता र विकर्षण पैदा भएको थियो त्यो भ्रष्टाचार, त्यसमाथिको प्रहारलाई सबैले हामीले स्वागत गर्नुपर्छ र सही हो त्यो चाहिँ, त्यसमा देखिएको छ है। फेरि अरू भनेको त तुरन्तै देखिने चिज त केही छैन होला।
मतलब भ्रष्टाचारमा चाहिँ नि सरकारले साँच्चीकै एउटा शून्य सहनशीलता भन्छ नि,
म एक्ज्याक्टली जो होइन, अब यो शून्य सहनशीलता पनि म यो शब्द नरुचाउने मान्छे हो म आफ्नो ढङ्गको। यो पश्चिमाले एउटा जिरो टलरेन्स भनेर कुन चाहिँले बोल्यो, त्यसपछि त्यसको नेपाली अनुवाद गरेर शून्य सहनशीलता, शून्य सहनशीलता के हो? शून्य सहनशीलता
सबैभन्दा बेसी त केपी ओलीले नै यो शब्दको उच्चारण गर्नुभयो नि प्रधानमन्त्री हुँदा।
मैले भने नि, यो म त्यो शब्दै मलाई मन पर्दैन पहिला कुरा त त्यो होइन, म होइन त्यो शब्द उहाँले बोल्नुभयो, अरूले बोल्छन्, अहिले पनि बोल्छन्, अहिले पनि बोलिरह होलान्, तर त्यो मलाई यो त्यो शब्द एउटा कुरा के भ्रष्टाचार भनेको कुरो हो इनबिल्ट सिस्टमबाट नै कम समाप्त हुने हो के।
तपाईँ पनि क्याबिनेटमा भएको हुनाले
स्क्यान्डिनेभियन देशमा भ्रष्टाचार किन कम छ भनेपछि साफै नभएको त संसारमा कुनै देश होला जस्तो मलाई लाग्दैन। राम राज्य यो त्यो कहाँ हो, मात्रात्मक हिसाबले बढी त्यहाँ भएको भने त्यहाँको सिस्टमको, त्यहाँको कानुन, त्यहाँको सिस्टमको पार्टकै रूपले जाँदाखेरि त्यो भ्रष्टाचार पारदर्शिता हो कि यसको
मात्रात्मक हिसाबले विष्णु पौडेल पक्राउदेखि आर्जु राणालाई पक्राउको लागि एटेम्प्ट गरिएको कुरासम्म चाहिँ भ्रष्टाचारको कुरा भयो।
विषयहरू त्यही आयो यो पासपोर्ट काण्डमा, फलाना काण्डमा।
यहाँसम्ममा चाहिँ तपाईँ प्रतिशोधको मात्रा कति देख्नुहुन्छ, यहाँसम्म चाहिँ नि छानबिनको यो त ठिकै हो भन्नेमा कति भेट्नुहुन्छ?
यो यस्तो छ, मुद्दा हाल्दासम्म नहालेसम्म यो के हो भनेर देखिन्न। जस्तो बिचौलियाहरू केही माथि प्रहार भएको देखियो, अब त्यसमाथि मुद्दा स्थापित हुने नहुने त्यो हेर्नै बाँकी छ।
मेरो चाहिँ बुझाइ के हो र सल्लाह पनि के हो, खुला सल्लाह म दिँदैछु यो लोकप्रिय कार्यक्रममाथि सरकारलाई, तपाईँहरूले पहिले गहन विश्लेषण गरेर अनुसन्धान गरेर अनि मात्रै अरू काम गर्नुहोस् है भनेर। नत्र त्यो खालि समातेर अनि मुद्दै नलाग्ने, समातेर अनि त्यसपछि त्यो स्थापितै नहुने भयो भने तपाईँहरूको चाहिँ यो ओझ हल्का हुँदै जान्छ र त्यो समाजले त्यसलाई प्रतिशोधको रूपमा फेरि परिभाषित गर्न थाल्छ। यो केस भनेको कस्तो, भ्रष्टाचार सम्बन्धी केस कस्तो हो भने मलाई एउटा सम्झना छ, म भनिदिन्छु। म लेखा समितिको सभापति हुँदाखेरि तत्कालीन राजा स्वर्गीय वीरेन्द्र, हामी सबै सभापतिहरू 6-6 महिनामा भेट्नु पर्थ्यो राजालाई, संवैधानिक राजाको हिसाबले।
राजालाई।
अनि उहाँले के भन्नुभएको थियो भने, हृदय हेर, तिमीहरूले ढिलो गर्नु, गलत निर्णय नगर्नु। गलत निर्णय भयो भने सही निर्णयलाई पनि मान्छेले पताउन छोडिदिन्छ। त्यो अहिलेसम्म मेरो दिमागमा चाहिँ त्यो पस्या छ कि।
बुझेकै राजा रहेछन्
अनि उहाँले भन्नुभयो यही कुरा फेरि गिरिजाबाबुले पनि भन्नुभयो। गिरिजाबाबु मसँग अलिकति बढी हिन्दीमा कुरा गर्ने, उहाँलाई मजा लाग्थ्यो। अरे जनाब देखिए, जोश खरोश में लोकप्रिय होने के नाम में, मीडिया में आने के नाम में कहीं उटपटांग विषय को मत उठा लीजिएगा भनेर भन्नुहुन्थ्यो।
गिर्जाले।
त्यसले गिरिजाले पनि भन्नुहुन्थ्यो। मैले भन्नु खोजेको के भने त्यो उहाँहरूलाई पनि मेरो भनाइ के छ भने कसैमाथि हात हाल्नुभन्दा अगाडि पुरा अनुसन्धान गरेर लाग्छ लाग्दैन, प्रमाणित हुन्छ कि हुँदैन, कसैको लहडमा, कसैको भनाइमा, कसैको चाहिँ त्यो मौखिक बयानमा यदि तपाईँ भन्नु अदालतले स्थापित नगर्ला, यदि स्थापित गरेन भने तपाईँको लागि प्रत्युत्पादक हुन्छ है। अनि मान्छेले के भन्छ, ए त यो त प्रतिशोध रहेछ, कहाँ स्थापित भयो त? अनि जुन तपाईँको साँच्चै मनैदेखिको यदि त्यो अभियान हो, भ्रष्टाचार विरोधी अभियान हो, त्यसमा प्रश्न आउनु राम्रो होइन फेरि। त्यो चाहिँ त्यो मेरो सजेसन
तपाईँले गरेको मेहनतहरू त त्यतिकै खेर जान्छ।
जान्छ।
क्याबिनेटमा चाहिँ तपाईँहरू जस्तो पाको मान्छे, अनुभवी मान्छे, अलिकति कपाल फुलेको मान्छेहरू पनि भएको देखिरहेको नि त नेपाली समाजले।
ए होइन, यसो भने अब त्यो
अब अहिले त एकदम जम्मै भर्खर युवाहरू, भर्खर अलिकति ब्लड त हट हुन्छ नि त।
हामी पनि राजनीतिमा आउँदा एउटा कुरा म भनौँ, अब अस्ति एक दुईजना मैले रास्वपाका नेताहरूले पनि भने, उहाँहरूले भन्नुभयो यस्तो जोस आएछ दाइ, यस्ता जोसिला छन् हाम्रा, यस्तो छ।
तपाईँहरू त अब
मैले भने यो पहिलो होइन, हामी पनि 48मा यस्तै थियौँ।
जोशीले थियो।
एक वर्षमा त कायाकल्प गरिन्छ भनेर हामीले लागेको थियो, नबुझेर रहेछ। अर्थतन्त्रको सीमितता, बाध्यता, देशको यो कर्मचारी तन्त्रको यो, त्यो नबुझेर त्यो जोस रहेछ, त्यो देखियो। माओवादी आउँदा त 10 दिन भन्थे, तपाईँहरूभन्दा बढी जोस थियो त्यहाँ, तपाईँहरूभन्दा बढी भए पनि थियो त्यहाँ, वाइसिएल यो त्यो गरेर मान्छेमा त्यो जोस ठन्डा भइगयो। त्यो पनि तपाईँहरू पहिलो र अन्तिम होइन, तपाईँहरू पछि पनि कुनै जोसिला आउला होइन। त्यो यो तपाईँहरूलाई लागेको छ हामी नै हो जोसिला, एकदम एकदम यो छम कायाकल्प गर्ने, त्यो होइन भने तपाईँहरू तेस्रो चौथो पात्र हो तपाईँहरूभन्दा पछि। कि तपाईँहरू पनि जब रियलिटीसँग फेस गर्नुहुन्छ नि, राजनीतिक शास्त्रले अर्थशास्त्र चलाउन सक्दैन नि, अर्थशास्त्रका आफ्नै नियम छन्, प्राविधिक बेगर
यो जोसवाला कुरा चाहिँ बडा मिठो गर्नुभयो तपाईँले होइन।
हो त।
48मा तपाईँहरू पनि होइन एकदम पाखुरामा दम थियो होइन, त्यत्रो आन्दोलन सफल पारेर आएको होइन,
हामी मैमा थियो, मैमा बाफ्रे बाप, कहाँ मान्छे नदेख्ने बाफ्रे बाप, यो त एक वर्षमा त त्यो नबुझेर रहेछ प्रकाश, नबुझ, किनभने त्यो हाम्रो चाहिँ के भने बाहिरी बुझाइ थियो होइन।
हुँदो रहेछ है।
जब सिस्टमकोमा पसेपछि त सिस्टम त यसरी हुन्छ, यहाँ कर्मचारी हुन्छ, टेन्डर हुन्छ, त्यो 35 दिन लाग्छ, त्यसपछि त्यो उ गर्छ, त्यसपछि मूल्याङ्कन हुन्छ, अनि कहाँ हुन्छ त यो त बडा गाह्रो रहेछ। त्यो नबुझेर हो के त्यो। त्यस्तै
जब सिस्टममा ढलिसकेपछि
अहिले उहाँहरूलाई मैले भने नै
माने उहाँहरूलाई अलिक टाइम लाग्छ त्यसपछि करिब एक वर्ष।
होइन, टाइम त उहाँहरूले कसरी गर्नुहुन्छ त्यसमा निर्भर गर्छ होइन।
अस्ति होइन प्रधानमन्त्रीजीको अस्तिको अभिव्यक्ति त उहाँ त्यो टाइम लिनेवाला पक्षमा देख्नु भएन नि, हाम्रो त त्यो लोकल रुटमा गुड्ने गाडी होइन, हाम्रो त एक्सप्रेस वेमा हो भनेर भन्नुभयो नि।
होइन, त्यो एउटा शाब्दिक बिम्बहरू हुन् यिनीहरू, यो पब्लिकमा बोलिने बिम्बहरू हुन्।
त्यो सुन्दा चाहिँ मलाई के लाग्यो कि
हामी रकेटको गतिमा उड्छौँ भने रकेटै नदेखा मान्छेले भन्छ त्यो।
होइन, नाम सुनेको छ रकेटको, हामी त रकेटको गतिमा विकास गरिदिन्छौँ।
उहाँ पनि इन्जिनियर हो, तपाईँहरूकै बिरादर, तपाईँ पनि
थाहा छ, थाहा छ, थाहा छ मलाई पनि, he is capable. एउटा कुरा म पहिले पनि भन्छु, एज ए पर्सन, एउटा व्यक्तिको रूपमा बालेन्द्र शाह अथवा प्रधानमन्त्री निहायत इमान्दार मान्छे हो व्यक्तिको रूपमा है,
आजको मितिसम्म उहाँलाई करप्सनको कुनै चार्जै छैन।
होइन, निहायत इमान्दार मान्छे। मैले अरू पनि मलाई थाहा छ, उहाँ उसमा हुँदाखेरि के अरे मेयर हुँदाखेरि पनि कति कर्मचारीहरू सँगै थिए त्यहाँ, तिनीहरू पनि एउटा ब्रिफिङ छ भन्छन्, एकदम निहायत इमान्दार मान्छे हो। तर के छ भने एउटा राज्य सञ्चालन भनेको त्यो टिम, त्यसपछि ब्युरोक्रेसीको हाम्रो एउटा कुरा फेरि म एउटा कुरा होइन, इमान्दारिताले धेरै काम गर्छ है।
मलाई सिर्फ इमान्दारिताले पुग्दैन।
फेरि इमान्दारी यदि भयो भने भ्रष्टाचार र शक्तिको दोहन भनेको माथिबाट तल झर्ने हो क्या।
त्यो मानेमा तपाईँ प्रधानमन्त्रीलाई चाहिँ नि राम्रो मान्नुहुन्छ,
म राम्रो मान्छु, यो मामलामा राम्रो मान्छु।
खराब केमा मान्नुहुन्छ?
अरू त उहाँको बुझ्नै पाएको छैन त के खराब राम्रो भन्ने भनेर।
अथवा
बुझे पो यो चाहिँ बुझेको हुनाले मैले राम्रो माने होइन।
एकदम बोल्दै बोल्नुहुन्न,
अब अरू विषयमा थाहै छैन त कि राम्रो नराम्रो के भन्ने।
तर उहाँ हिजो अस्तिका संसदमा बोलेको र अस्ति बोलेको हेर्दाखेरि त तपाईँ नबोल्नुहोस् नै भन्नुपर्ने स्थिति रहेछ।
अब के हो त उहाँको, अब कसरी कुन शैलीमा उहाँ आफूलाई त्यो गर्नुभएको छ होइन।
कहिले हामीले जमिन मिद्या छौँ तिम्रो भन्नुहुन्छ, कहिले चाहिँ नि अख्तियार ल्याएर 5 वर्ष त हामी राख्ने हो भन्नुहुन्छ। मतलब यो शासकीय शैलीमा चाहिँ नि तपाईँसँग त धेरै अनुभव छ, राज्य प्रशासन सञ्चालनको अनुभव छ, संसदको अनुभव छ, जनतासँग भिजेको अनुभव छ। के अख्तियारको प्रमुखदेखि पदाधिकारीसम्मलाई ल्याएर सरकारले बयान लिन सक्छ अथवा थुनेर राख्नु सक्छ, मिल्छ?
प्रकाशजी, म इमान्दारीपूर्वक कुरा गरौँ। हामी कहाँका संवैधानिक निकाय ओज अथवा त्यसको चाहिँ किन बिग्रियो, भागबण्डामा भयो यसको नियुक्ति होइन। सम्भवतः उनीहरू हिजै कर्मठ भइदिएको भए यो समस्या आउँदैन थियो। मुद्दा हेरेर यसलाई नछुने यसलाई छुने भनेर त्यसमा मान्छेहरू पनि बाँडिने, यो काङ्ग्रेसको, एमालेको, यो माओवादीको, फलानाको, यो ढेकानाको भनेर भन्ने होइन। त्यसले गर्दा ती संवैधानिक निकायहरू जुन संविधानले दिएको काम, कर्तव्य, अधिकार छ त्यस अनुरूप काम गर्न सकेनन्, जसले गर्दा बालेनजीले यो मौका पाउनुभयो। खै त प्रतिरोध गर्न सके त
प्रतिरोध भन्ने राजीनामा
उहाँहरूले गर्न सक्नु पर्थ्यो त, चुपचाप छन् त। किन चुपचाप छन्? आफ्नै त्यो कर्तव्यच्युत पहिलेदेखि भइसकेको हुनाले,
अहिले उहाँहरूसँग अहिले
पहिलेदेखि त्यो आँट भइदिएको भए, नैतिक आँट भइदिएको, म नैतिकताको प्रश्न उठाउँदैछु, पहिलेदेखि नैतिक आँट भइदिएको भए अहिले नैतिक आँट देखाउँथ्यो होला। पहिलेदेखि नैतिक आँट समाप्त भएकोहरू के को नैतिक आँट देखाउनु
त्यति बेला पनि आँट भएन, अहिले त हुने कुरै भएन।
पुरै भएन, त्यही हो।
त्यो चाहिँ बालेनजीको लागि अथवा सरकारको लागि चाहिँ प्लस पोइन्ट।
अनि उनले यो गर भनेर भनेपछि गरे। अब त्यो स्थापित हुने नहुने अलग कुरा हो है, विषय मलाई त्यति डिटेल थाहा भएन। तर के छ भने यो
यो चिजलाई तपाईँ एनार्किजमसँग जोड्नुहुन्छ कि जोड्नुहुन्न? अरू नेताहरूले त जोड्न थालेका छन्।
होइन, म एनार्किजम होइन, यो चाहिँ यो एनार्किजम भन्न, एनार्किजम भनेको उनीहरूलाई नै अलग राखेर अनि पुलिसलाई चाहिँ अथवा अरू सुरक्षा निकायलाई प्रयोग गरेर थुन्दै यसलाई ऊ गर्दै, त्यो एनार्किजम हुन्थ्यो।
ए बिचरा एकजना सचिवले एउटा टेक्स्ट मेसेज गर्यो भन्दैमा पनि 8-9 घन्टा थुन्नु त जरुरी थिएन नि त। त्यतिले नपुगेर प्रधानमन्त्रीले पर्सनल्ली लेखेर बिचरा त्यो लेभलको बेइज्जत।
त्यो एउटा कुरा त्यो निज सचिवलाई म व्यक्तिगत चिन्छु, उहाँको बानी नै त्यही हो, उहाँ खालि लाभमा बसिराख्ने मान्छे हो, चुनौतीपूर्ण काम उहाँले गर्नुहुन्न। उहाँ सधैँ सत्ताको जो छ त्यसको नजिक भएर अत्यधिक लाभ लिएर भयो, अनि बालेनजीले झोङ्छ अरे ए लाभको चक्करमा रहेछ यो मान्छे त, अनि बालेनले झोङ्छ अरे त्यहाँ।
त्यसो भए त अहिलेको सरकारवालाहरू धेरै स्मार्ट रहेछन्, त्यसो भए छिटो बुझ्ने रहेछन् मान्छेको माइन्ड रिड गर्नु।
होइन, बुझ्ने भन्दाखेरि पनि उनको एउटा माइन्डसेट छ, त्यो माइन्डसेटमा अब को फिट हुने नहुने त्यो अरूले बुझ्नु पर्यो।
ए फिट भयो भइहाल्यो, भएन भने त
त्यो माइन्डसेट एउटा छ। किनभने हिजो अब उहाँ एउटा फेरि एउटा चाहिँ एउटा धारणा नै अहिलेका यिनीहरूले के बनाएका छन् त, मन्त्री सन्त्रीको केही भूमिका भयो जस्तो लाग्दैन मलाई, मैले भेटेको पनि छैन कसैलाई। तर एउटा धारणा के बनायो भने पुरानो जति सब गडबड हुन्, खतम हुन्, अझ बुढापाकाहरू त बर्बादै छन् तर मान्छे त देखिन्छन् त्यहाँ पुराना, त्यहाँ सचिव आउला, त्यहाँ सहसचिव आउला, अलिकति एजेडै आउला, नत्र हुँदै हुँदैन त्यो त। एज एउटा सर्टेन एज नपुगिकन त पुग्दै पुग्दैन नि, त्यहाँ हुँदै हुँदैन नि।
त्यो सचिव हुँदै हुँदैन।
अनि यी पनि पुराना हुन् भनेर त्यो मनमा त त्यो छ, एउटा उनीहरूको मनमा बसिसकेको छ। अब त्यो गलत बसाइ हो त्यो चाहिँ मलाई लाग्छ पर्फर्मेन्सलाई त्यसले असर गर्छ है। फेरि
त्यो 55मा रिटायर्डमा लैजाने कुरा पनि आइरहेछ नि,
एउटा धेरै प्रयोग भएको छ यहाँ, एउटा पनि प्रयोग हो कुनै यो न आदि हो न अन्त्य हो होइन।
त्यो पनि एउटा
एकदम बुद्धत्व प्राप्त गरेर बुझ्यो हुन्छ यसलाई। एउटा कुरा के छ भने म पनि कुनै परवरिसमा प्रकाश म भनिहालौँ, म कुनै खाली सिसी पुराना कागजवाला खानदानको होइन, म कुनै जङ्गल वन अतिक्रमण अथवा चाहिँ सुकुम्बासी परिवारबाट यो चाहिँ 8 नम्बर जोतेर आएको परिवारबाट त होइन नि। मेरो त आफ्नै एउटा स्कुलिङ छ त। त्यो स्कुलिङले मेरो व्यक्तित्वलाई अब त्यो गलत सही जे छ बनायो। त्यस कारण अब यो कसलाई भेट्ने कसलाई भेट्ने पनि म आफै पनि धेरै चासो लिन्न।
सरकारको बारेमा कुनै प्रेडिक्सन छ कि धेरै मान्छेहरू चाहिँ यति चल्छ यति चल्दैन, यिनीहरू फुट्छन्, यो सारा चिज भनिरहेका छन्।
के अनि चल्नुपर्छ। मैले अनि यस्तो छ, म फेरि अब एउटा कुरा भनौँ, अब इन्डियाको पूर्व प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीले एकचोटि भन्नुभएको थियो मसँग पनि, महाराज भन्नुहुन्थ्यो, महाराज हेर्नुहोस् यो दक्षिण एसियाको नेता राजनीतिक कर्मीको एउटा चाहिँ सोच कस्तो हो भने आफ्नो कर्मको होइन विपक्षीको दुष्कर्मको लाभ उठाउँछन्। मैले बुझाउन सकेँ? अहिले पनि मान्छेमा के छ भने कुन दिन यो सरकार फेल होला, कुन दिन यिनीहरू बदनाम भएर जान, मेरो दिन आउँछ कि क्या हो भनेर। त्यो मध्ये म परिनँ होइन। आफ्नो कर्मको होइन कि विपक्षीको दुष्कर्मको लाभ सबैले उठाउँदै आएको त्यही हो कि
यो रास्वपाको दुष्कर्मको चाहिँ नि लाभ लिनको लागि काङ्ग्रेस एमालेहरू
पर्खेर बसिरह होलान् साथी। म कुरा गर्दाखेरि पुराना हाम्रा केही साथीहरू भेटिन्छन्, ए हृदय पख नै देखिहालिस् नि त 6 महिना हेर्न, मैले यार तिमीहरूको दिन आउँदैन, अर्कैको आउला,
तिमीहरूको चाहिँ आउँदैन।
अर्कैको आउला। जसरी तिम्रो खतम भएपछि यिनीहरू आयो नयाँ, त्यस्तै यिनीहरू खतम भएपछि नयाँ आउला, अर्को नयाँ आउला,
रास्वपा खत्तम भयो भने पनि काँग्रेस एमालेको दिन आउँदैन।
आउँदैन नयाँ आउँछ फेरि
काँग्रेस एमालेमा पनि, एमालेमा त नभनौँ, कङ्ग्रेसमा त नयाँ पुस्ता आइसक्यो।
होइन। फेरि अहिले त आफ्नै घर मिलाउनैमा बेचारा कङ्ग्रेस हैरान छ कि अहिले गुट उपगुट पुराना नयाँ त्यो उनीहरूको छुट्टै मिटिङ गर्ने, छुट्टै भेला गर्ने, गगन आफ्नै हैरान भनेपछि त्यो त अहिले इन हाउस छ नि, हाउस नै अर्डरमा ल्याउन कठिनाइ भइरहेछ। फेरि के हुन्छ भने सफलताका हजार बाउ हुन्छन्, विफलता टुहुरो हुन्छ के।
असफलताको
अब रास्वपाका हजार बाउ भएका छन्, सफलता छ, बाँकी पार्टीहरू विफल भएको हुनाले टुहुरो भएर बसिरहेछन्।
बिचराहरू। अन्त्यमा चाहिँ अस्ति रास्वपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनको भाषण यहाँले पनि याद गर्नुभयो होला।
सुने
राजा ल्याइदिन्छन् भनेर पनि भोट हालेछ तपाईँहरूलाई भनेर उहाँले ठ्याक्क एक वाक्य त्यहाँनिर प्रयोग गर्नुभयो। के यो स्टेटमेन्टको सान्दर्भिकता छ?
सान्दर्भिकता होइन, त्यो सबैको भोट त आखिरमा यिनीहरूको के भोट थियो र? रास्वपाको त भोट थिएन नि आफ्नो।
सबैको भोट गयो।
काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै राप्रपा सबैको भोट त गएको हो नि। त्यो चाहिँ काजमा गएको हो, एउटा विकर्षण अरूसँग भएको हुनाले यिनले गर्छन्, नयाँ गर्छन् भनेर गएको हो। यिनीहरूलाई पनि तालमाल हेर्छन्, गर्न सके भने होला, नत्र अर्कोलाई फेरि त्यो काज फिर्ता गरिहाल्छन् फेरि अर्को। यो ठुलो कुरो होइन कि यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट।
आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।